गोरे, ए गोरे। बाबु, मलाई बिरामीले झन च्यापे जस्तो छ। यो आँटो ओराल्न पनि बलै आएन।
खै उता जानुस् त आमा, म आफै ओराल्छु आँटो।
खै अब त पाक्यो होला कि मलाई स्कुल जान ढिला भइसक्यो।
बहिनी, ए बहिनी, आइज आँटो खान, स्कुल जान ढिलो भइसक्यो। आमा, हजुरले पनि खानु न।
बहिनी र तँ खाएर स्कुल जा, अहिले पछि खान मन लाग्यो भने म खान्छु।
के भयो बहिनी?
भोक लाग्यो दाइ।
ल ल, यसरी बीच बाटोमा बसेर हुन्न, छिटो घर गएर अर्नी बनाएर खाने है बहिनी।
नाइया, मलाई बिस्कुट नै किनिदिनु पर्छ।
जा अब, बिस्कुट पनि के खाने, घर गएर अर्नी खाम्ला है।
नाइया, नाइया।
म भोलि पर्सि ठुलो भएर धेरै बिस्कुट किनिदिन्छु है बहिनी।
हुन्छ दाइ।
ल हिँड बहिनी। आमा।
ए, बाबु आइपुग्यौ?
भोक लाग्यो होला तिमीलाई, के खान्छौ?
बिस्कुट खाने आमा।
पर्दैन, भोलि पर्सि खाने बिस्कुट।
नाइया, नाइया, अहिले नै खाने हो बिस्कुट।
भयो भयो, नकरा न बहिनीलाई। ला, बहिनीलाई बिस्कुट ल्याइदे, म तिमीहरूलाई अर्नी बनाइराख्छु।
ला बिस्कुट। आमा, अहिले हजुरलाई कस्तो छ?
त्यस्तै हो बाबु।
त्यसो भए आमा, हजुरले आराम गर्नुस्।
मैले आराम मात्रै गर्ने हो भने तिमीहरूलाई कसले पकाएर खुवाउँछ त बाबु?
म पकाइहाल्छु नि आमा।
बाबु, भरेलाई खाने खर्च छैन, अलिकति धान छ, भोलि बिहानै कुटाउन जान पर्छ है।
हुन्छ आमा। उठ्नुस् आमा, लामा बाजेको घर जाऊँ। बाजे, ओ बाजे।
ओइ। ए कान्छी पो, ल बस। कान्छी, तिमीलाई त सन्चो नभए जस्तो छ नि।
अँ दाइ, सन्चो भएन जस्तो छ।